करेक्सन अलिकति हाइड्रोमा आउने देखिन्छ, पेन्डिङ छ।
पोजिटिभ ट्रेन्डसम्मलाई चाहिँ गभर्नर पनि कुरेको हो कि?
गभर्मेन्टको अपोइन्टमेन्टले मात्रै मार्केटले खासै मायने राख्दैन, अब उसले ल्याउने पोलिसीले चाहिँ म्याटर गर्ने हो होइन। नयाँ गभर्नर आइसकेपछि पोलिसी स्ट्यान्ड्स कस्तो लिन्छ भन्ने कुरा भयो।
यो चाहिँ सही कुरो गर्नुभयो है।
अब अहिले गभर्नर कुन आयो भन्ने कुरा त खासै म्याटर गर्ला जस्तो मलाई लाग्दैन।
व्यक्तिले
अहिले नाम लिएका क्यान्डिडेटहरूमा त अब कुनै पनि मान्छे चाहिँ भयङ्करै यो हो, यसले त सबै कुरा ठिक गरिदिन्छ भन्ने खालको क्यान्डिडेट कोही पनि देख्दिनँ मैले।
होइन सर, अब यो कन्सोलिडेसनको फेजमा मार्केटको बिन्दु, यो बिन्दु कहाँसम्म तल आउन सक्ला अथवा कन्सोलिडेसन गर्नलाई माथि कहाँसम्म गएर चाहिँ गर्न सक्ला, के अनुमान गर्न सक्नुहुन्छ सर?
2500 देखि 2800।
बुल त हेर्नुहोस्, बुल त कैलाशपतिजी नै बुल, सन्जु दाई नै बुल, यहाँ अब प्रफिट भाइ झन् साह्रो बिग बुल, उहाँ हिजो आज बिग बुल भएर हिँड्नु भएको छ। हेर्नुहोस् दाजुहरू, अलिकति 20-30 अङ्क घट्दैमा तपाईँहरू हामी यो चोटि चाहिँ 3200 कट्ने लक्ष्य बोकेर हिँडेको मान्छे 20-30 अङ्क घट्दैमा चाहिँ तपाईँहरू नआत्तिनुहोस् भनेर उहाँले चाहिँ बारम्बार आएर भनिराख्नु भएको हुन्छ दिनमा दुई चार चोटि। अस्ति जुन त्यो खस्दै गर्दाखेरि आज छुस्स हरियो होला भएर हुने बित्तिकै तपाईँहरू यो मात्तिनु भयो भने तपाईँहरू ढुस हुनुहुन्छ भनेर जसरी भन्नुहुन्छ, हिजो आज फेरि अलिकति घटेको देख्दैमा तपाईँहरू आत्तिनु भयो भने तपाईँहरू फेरि पनि ढुस हुनुहुन्छ भनेर उहाँले बारम्बार आएर भन्नुहुन्छ। उहाँ नै बिग बुल, सबैजना बिग बुल छौँ। अब कोसँग झगडा मिज्यू तपाईँको खाँचो थियो र अघि?
होइन, झगडा गर्ने होइन, झगडा गर्ने भन्नु खोजेको नि होइन।
I mean झगडा भन्नाले बुझ्नु न, झगडा भन्नाले के बुझ्नु न।
होइन, यहाँ त कस्तो हो भने शब्दको एक शब्द मात्र त्यहाँ बोल्दा बोल्दै सच्याइएन भने कुरो बिग्रिँदो रहेछ लन्छ नि, यहाँ कुरो बिग्रिन्छ।
हो हो, त्यो चाहिँ हो, त्यो चाहिँ
यहाँ त बोल्दा बोल्दै सच्याउनु पर्छ, नभए त फेरि तपाईँको अब अलिकति तन्किनु त्यही त बिग्रियो कुरो। फेरि मैले कस्तो हुन्छ भने मैले त्यो एक्सेप्ट गरे जस्तो हुन्छ कि त्यो शब्द।
हो न त। ल मिज्यू, तपाईँको चाहिँ यहाँ एकदम क्लब हाउसमा अलिकति एकदम पातलो उपस्थिति भयो। अघि तपाईँले धेरैजनालाई यहाँ यी सबै चोर हुन् भनेर लेख्नुपर्ने कमेन्टमा थियो, त्यति बेला तपाईँ आउनु भएन। तपाईँले मैले सम्झ्यो नि, हेर्नुहोस्।
तर आज पनि हेर्नुहोस् न, आजको आधी कारोबार त तपाईँको त्यही हातमै गर्ने, 10वटा औँलामा गर्ने अटिने तपाईँ कम्पनीमा त कारोबार छ आज पनि। पैसा त्यता मात्रै छ कि कारोबार त्यतै मात्र छ। मार्केटमा कारोबारै छैन, मार्केटमा कारोबार छैन, ओभरअल मार्केटमा कारोबार छैन। तपाईँको सीमित कम्पनीमा मात्र कारोबार छ। तपाईँहरूले डाटा हेर्नुहोस् न, के विगतको एक यही महिनादेखि हेर्नुहोस्, तपाईँको अरू कम्पनीमा पैसै गएको छैन कि पैसै जान खोजिरहेको छैन, पैसा सीमित कम्पनीमा छ, त्यहाँ चाहिँ टाइकुन लागेर बसेका छन्। अरू ओभरअल नेप्सीमा पैसै छैन कि। अब यो कुरा हामीले किन मानिरहेको छैनौँ? टर्नओभर डेली तपाईँको टर्नओभर र भोल्युमले भनिरहेछ त, हामी किन एक्सेप्ट नगरिरहेको यो कुरालाई?
हो, त्यो कुरो त म पनि दिनभरि एउटा कम्पनी किन्नलाई राखेर बसेको थिएँ, न दिन्छन् न बढाउँछन्, लास्टमा गएर टाउकोमा थोपर्दिएर हिँडेँ। अब भोलिपल्ट फेरि घट्ने। हेर्नु, दिनभरि कुर्दा कुर्दा गरेर
कमेन्ट यी यो सरकार भन्ने त जिस्काउने हुन्, यो ओम आन भन्ने चाहिँ मेरो पहिलेबाट यीसँग जमिरहेको छैन।
छोडिदिनु, छोडिदिनु, छोडिदिनु। रिमुभ र ब्लक गर्दै नगर्नु क्या, लेख्नु भन्नु त्यो केही फरक पर्दैन कि तपाईँ।
त्यो त म गर्दिनँ, त्यो त मैले गर्दै गर्दिनँ, त्यो मैले कहिले पनि गर्दिनँ, मैले कहिले पनि गर्दिनँ मैले त्यो।
हो
मैले अस्ति नै एकचोटि त्यो डिटचलाई हानेको छु, एकचोटि डिटचलाई हानेको छु होइन, पछि त आयो नि कुरो मिल्यो, उसँग नि कुरो मिलेछ, अरूलाई मैले हानेको छैन।
तपाईँको गाली आमा चकारी परिवार चकारी खालको नि गाली आयो भने हेर्नु, त्यो त हेर हामीले पचाउन सक्दैनौँ होइन। होइन भने त्यो जिस्काउने जिस्किने, ए मान्छेले यस्ताले भनेको कुरा कसले टेर्छ, त मुला साग भन्न थाल्यो, यतिले केही फरक पर्दैन कि। हेर्नुहोस् तपाईँ कस्तो हो भन्ने कुरो नि
होइन, यहाँ कस्तो भयो, यहाँ यस्तो छ कि लन सर, यहाँ के छ भने मैले अस्ति पनि पटक पटक भनिदिएको छु, यहाँ चाहिँ के छ भने उमेर 50 वर्ष भयो त्योसँग अथाह ज्ञान छ, उमेर 20 भयो त्योसँग केही पनि थाहै हुन्न भन्ने खालको चाहिँ एउटा चाहिँ त्यो परिभाषा चाहिँ म बुझ्दै बुझ्दिनँ। हेर्नुहोस्, होला म जान्ने छु, मलाई सबै थाहा छ भन्नु खोजे पनि होइन, तर जो मार्केटमा अलिक बढी एक्टिभ छ, जसले मार्केटलाई डेली रूपमा हेरेको छ, उसँग बढी नलेज छ नि। 50-60 वर्षको सबै मान्छेलाई सँग ज्ञान छ त छैन नि। नलेज त के हदसम्म मसँग पनि छ होला नि ट्रेडिङ नलेज त, कुरो त्यो भन्नु खोजेँ मैले।
उमेरले गर्दैन, हेर्नुहोस् उमेरले गर्दैन। कहिलेकाहीँ कस्तो हुन्छ भने कुन कुन स्क्रिप्टमा त्यो आफूले किनेको हुन्छ त्यो लकले पनि त्यो ट्याक्क त्यो तालमेल मिलिदियो भने, किनेको स्क्रिप्टमा होल्ड गरियो भने त्यसले पनि निकै राम्रै दिन्छ। एक दुईवटा स्टकले मलाई पनि पहिला पहिला दिएका थिए, अहिले पछिल्लो समय चाहिँ म पनि बिग्रेको छु। खालि ट्रेड भनौँ, काटाकुचुक गरो, किन फाटाफुट्टा बेचो, स्टप लस हान्न थालो, अलिअलि थोरै आउँदा त थोरैमै पनि प्रफिट बुकिङ गरिहालो, जति गरे पनि उही आफ्नो जे छ त्यतिमै मात्रै हिसाब किताब बराबरी मात्रै पारिएको जस्तो छ। त्यो भएकोले गर्दाखेरि
तपाईँको अस्ति बुधबार बिहिबार किनेका मान्छेको खातामा आउँदै गर्दाखेरि तपाईँको कतिलाई चाहिँ प्रफिट बुक गर्न दियो हेर्नुहोस् न बजारले। ल सर, बजार त अस्ति बढेको हो नि, बजार त अस्तितिर बढेको हो नि, तर त्यहाँ किनेको मान्छेलाई आज बजारले प्रफिट बुक गर्न दियो कि दिएन भन्ने कुरो हो कि।
हो, बजार त बढेको थियो, तर स्क्रिप्टहरू किनेका स्क्रिप्टहरू बढेका थिएनन् कि, बजार त्यत्तिकै बढेको थियो।
एक्ज्याक्टली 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 एक्ज्याक्टली।
हेर्नु फेरि यहाँ कुरो उल्टो हुन आउँछ, फेरि कुरो उल्टो हुन आउँछ, ए नबढाएको थियो भने कसरी बढ त भन्ने कुरो हुन आउँछ हुन चाहिँ। तर मैले किनेका चाहिँ भन्छु ल, मैले त्यसरी भन्दा अझ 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 उचित हुन्छ। मैले किनेका स्क्रिप्टहरू चाहिँ मार्केट बढ्दै गर्दा पनि बढेन कि, त्यो भएकोले गर्दाखेरि
अनि मैले हिजो काकाको, हिजो कि अस्ति हो, मैले काकाको स्ट्याटस पढेको थिएँ। काकाले के लेखेका छन् भन्दाखेरि यसपालि चाहिँ योपालिको बुल जुन यो हामीले बुल भनिरहेछौँ यो फेजमा चाहिँ तपाईँको ट्रेडरले मात्रै पैसा कमाउने देखियो, जो इन्भेस्टर जस्ता तस्तै बनाउँछ कि क्या यो बुलले त भन्ने खालको कुरा गरेको थिएँ। मलाई कता कता यही हुन्छ कि मैले पनि यही सोचिरहेको छु कि यसपालि चाहिँ जुन हामीले चाहिँ जुन एक्सपेक्टेसन हामीले गरिरहेछौँ यसपालि बजारले त्यो फुलफिल नगर्दा लागि जुन तरिकाले तपाईँको अन्तर्राष्ट्रिय हिसाबले ग्लोबलमै तपाईँको सङ्कट आउने जस्तो कुरा भइरहेछ, यसलाई त हामीले नेपाल तपाईँको एक्सपोर्ट गर्दैन भन्दैमा हामीले यो कुरा ठुलो यस्तो ठुलो इस्युजलाई हामीले चाहिँ तपाईँ नकार्न सकिँदैन नि यो कुरा त, जसले जे भने पनि।
त्यो त हो सोनमजी, तर त्यत्रो वर्ल्ड वाइडको हिसाबमा, वर्ल्ड ट्रेडको हिसाबले त्यत्रो ठुलो असर चाहिँ हेर्नु गर्दैन, त्यो सिधै कुरा हो होइन। अब अलिक फरक त पर्छ, तर पनि जसरी इन्टरनेसनल मार्केटमा फरक परेको अनुसारको हाम्रोमा पर्दैन, त्यो तपाईँले पनि स्वीकार्नुपर्छ, मैले पनि स्वीकार्छु हेर्नुहोस् होइन। त्यो एक ठाउँमा भयो। अनि त्यो तपाईँले अघि भने जस्तो कसले भन्नुभयो भने जस्तो अहिलेको सिनेरीमा हेर्दा त त्यही त छ नि। तपाईँले मैले हामीले इन्भेस्ट गर्ने भएर कुन कम्पनी रोज्छौँ भन्दाखेरि सिआइटीहरू रोज्छौँ, एनएलआइसीहरू रोज्छौँ, ब्याङ्किङहरू रोज्छौँ, ल माइक्रोमै जाने भने छिमेक लघुवित्त रोज्छौँ, सानो किसान रोज्छौँ, एनयुबिएल स्वावलम्बनहरू यस्ता यस्ता रोज्छौँ। अनि तपाईँको हाइड्रोहरूमा जाँदाखेरि उतातिर बिपिसिएल सानिमाहरू होइन, अब एकेपिएलहरू अपीहरू यस्ता यस्ताहरू रोजिएला, तिनीहरू बढेकै छैनन्। इन्भेस्ट गर्नेहरू त त्यस्तै त छन् नि।
तपाईँ अस्तिकै लन सर, अस्तिकै तपाईँको लन सर, हाम्रो जुन त्यो जिपिएल सर्किट लाग्यो नि बिहिबारको के अरे अन्तिम कारोबार दिनकै, यो आज अघिल्लो कारोबार दिन तपाईँको सर्किटमा कतिले खायो ल भन्नुहोस् त, सर्किटमा
तर अब ट्रेड अब त्यो खुलेको दिन, प्रमोटरको खुलेको दिन खायो होला नि, सर्किट लागेको दिन त अब बढ्ला भन्ने त खाइहाल्छ नि।
कतिले खायो भन्नु न, कति किता त्यहाँ हजारौँ किता कारोबार भएको छ तपाईँको, आज तपाईँको खातामा बल्ल आउँदैछ कि। मैले एउटा सानो एउटा इक्जाम्पल मात्र एउटा भन्न खोजेँ क्या, त्यो त सर्किट लागेको हो नि, त्यो त सर्किट लागेको दिन हो नि, त्यो त आज खातामा आएको छ क्या बल्ल।
त्यो त हुन्छ, त्यो त हुन्छ। सर्किट लाग्दै गर्दा सबैको ध्यान जान्छ कि जुन अलिक चल्छ त्यसमै ध्यान जाने हो, त्यहाँ अब अलिअलि पाटापुट्टा किन्नेहरू भइहाल्छन् नि। तर त्यो एउटा भन्दैमा गर्दा त्यसैले गर्दा चाहिँ सबै सिनारी नै बिग्रिन्छ, त्यतिले गर्दा सबै बिग्रियो भन्न पनि सकिँदैन हेर्नुहोस्।
त्यसरी भन्नु, त्यसरी जानु खोज्यो भने, तर भन्नु चाहिँ एउटा जस्ट एउटा इक्जाम्पल चाहिँ जुन सर्किट लाग्नु भनेको त सानो पैसाले सर्किट लाग्दैन नि त ल सर।
अब भर्खर लकिन खुलेको छ, त्यही त भर्खर लकिन खुलेको छ।
मैले भन्न खोजेको चाहिँ एउटा जो मान्छे इच्छुक थियो, जसले चाहिँ तपाईँको बजारमा म सर्किट लाउँछु भनेर सर्किटमै खाएको थिएँ, नखाएको त होइन नि त, सर्किट त्यसो लाग्दैन।
अब
हामी जस्तो रिटेलरले सानोतिनो काचाकुचु अलिअलि किता किनेर सर्किट लाउन सकिँदैन। हेर्नुहोस्, त्यो त सामान्य लोजिक हो। जोसुकै होस्, बिग इन्भेस्टर भन्ने कि तपाईँको अब म्युचुअल फन्ड संस्थागत भन्ने, जसले भने सर्किट त लगाएको त्यो दिन, त्यो लगाउँदै गर्दाखेरि पनि तपाईँको आज त तपाईँको छोडिदियो नि त बजारलाई, होइन र?
त्यो त हो, तपाईँको बजार यत्रो ठुलो अङ्कले घट्दै गर्दाखेरि त्यो अझै पनि फेरि पनि अलिकति सर्किटै नभए पनि अझै 2-4% फेरि बढाउँछु भन्नेहरूले पनि यतिखेर त्यो देखाउँदैनन् के खेला, किनभने अब यत्रो मार्केटै झरिरहेको छ, सेन्टिमेन्टै छैन, उयो जबरजस्ती किन टाउकोमा किता थोपार्नु भन्ने हुन्छ। अलिकति मार्केटै पोजिटिभ, मार्केट नै पोजिटिभ जस्तो भइदिएको भए अझै बढाउन पनि सक्थे, किन लकिन खुल्दै गर्दाखेरि त त्यस्ता उदाहरण धेरै छन् नि, झन् झन् माथि गएर चाहिँ बल्ल अनि बल्ल अनि उनीहरूले डिस्ट्रिब्युट गर्न थालेको त।
छन् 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 छन्।